Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा टिबी मुक्त ग्राम पञ्चायत कार्यक्रम अन्तर्गत हाम्रो 8वटा जीपी चाहिँ टिबी मुक्त भएको सरकारद्वारा घोषणा भएको छ भने आज बिडिओ साहबको हातबाट उहाँहरूलाई फेलिटेसन कार्यक्रम गरेको छौँ भने आजको ब्लगमा चाहिँ हामीले टिबीको पनि जनचेतनामूलक कार्यक्रम लिएर आएको छौँ। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको कार्यक्रम अघि बढाउँ। धन्यवाद।
Cases rate of new notified cases should be less than 1, either equal to 1 or less than 1 per thousand population in that particular year. जुन चाहिँ इयरको लागि गर्दैछ होइन। सेकेन्ड क्राइटेरिया यो हो। थर्ड क्राइटेरिया हो treatment success rate of the previous year, यो इयरको होइन, प्रिभियस इयर। अब मैले यसपालि हाम्रो 2024मा तपाईँहरू 8वटा जीपी क्वालिफाई भयो, त्यसमा हामीले ट्रिटमेन्ट सक्सेस रेट हेऱ्यो 2023को हो। यो चाहिँ ट्रिटमेन्ट सक्सेस रेट चाहिँ 100% भएको हुनुपर्छ। ए 100, सरी 100% होइन, 85% भएको हुनुपर्छ। त्यहाँदेखि नेक्स्ट थर्ड क्राइटेरिया भयो। फोर्थ क्राइटेरिया छ डिएसटी टेस्ट। डिएसटी तपाईँहरूलाई याद छ? ड्रग ससेप्टिबिलिटी टेस्ट रेट भनेको ड्रग ससेप्टिबिलिटी टेस्ट चाहिँ हो सिबिनाट अर ट्रुनाट टेस्ट। यो चाहिँ भएको हुनुपर्छ मिनिमम 60% हो। फोर्थ क्राइटेरिया भयो। फिफ्थ क्राइटेरिया छ निक्षय पोषण योजना 100%। भन्नुको मतलब एउटा एरियामा 5वटा पेसेन्ट छ भने 5जनाले।
She is infected, यदि ऊ इन्फेक्टेड छ भने चाहिँ तब चाहिँ गएर उसको खाँसी खोकी हाँच्यौँ गर्दा बात मार्दा हाम्रो मुखबाट यसो मसिनो मसिनो कणाहरू हुन्छ, राइट? ड्रपलेट्स भन्छौँ नि है, एयर ड्रपलेट्स भन्छौँ। हाम्रो एचआइभी टिबी चाहिँ एयर ड्रपलेट इन्फेक्सन हो। हामी बोलीको कारणले गर्दा, खोकीको कारणले गर्दा यो सर्छ, बुझ्नुभयो? सम्झिनुहोस्, कसैलाई पल्मोनरी टिबी छ अर्थात् फोक्सोको क्षय रोग होइन, फोक्सोको रोग छ भने टिबी छ भने उसको चाहिँ हाँच्यौँ गर्दा खोक्दाखेरि चाहिँ घरको परिवारलाई, आफ्ना साथीहरूलाई अनि आफ्नो समाजमा पनि यो फैलिन्छ। मूल कारण रिल्याप्स केसेस किन हुन्छ भन्दाखेरि चाहिँ यही दबाई पनि खाँदैछ, ख्वाप पनि लाउँदैछ, स्मोकिङ गर्दैछ, ढिलो सुक्छ होइन, यो कुरो चाहिँ ख्याल गर्नुपर्छ, बुझ्नुभयो? मेरो पोइन्ट चाहिँ यही हो। हामीले चाहिँ हाम्रो परिवारलाई पनि के गर्नुपर्छ, टिबीबाट बचाउनुपर्छ। परिवार बाँच्यो भने सबैलाई बाँचिन्छ। त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट याद राख्नुहोस्। अनि घरमा खाँच्दाखेरि खोक्दाखेरि जतासुकै खोकेर थुक्नु हुँदैन यसरी हो, खाँस खोक गर्दा यता चारपट्टि थुक्छ नि है। त्यसले के हुँदैछ भन्दाखेरि नानीहरूलाई पनि परिवारलाई पनि हामी के गर्दैछौँ, अब बाउ जाति हुँदैछ दबाई खाएर, नानी फेरि टिबी हुँदैछ, फेरि नानी जाति हुँदैछ, आमा फेरि पोजिटिभ हुँदैछ भने यो हाम्रो संसारबाट, हाम्रो समाजबाट, हाम्रो देशबाट के टिबी जान्छ? जाँदैन। That means TB पेसेन्टले नम्बर वान रेस्पोन्सिबिलिटी यो छ। अनि हामी हेल्थ वर्करले पनि यो कुरालाई, यो मेसेजलाई स्ट्रेस दिएर पेसेन्ट पार्टीलाई आफ्नो त्यो हाइजिन मेन्टेन गर्नुमा मद्दत गर्नुपर्छ, यो कुरा ख्याल गर्नुहोस्। अनि हामीले आइएनएसको ट्याब्लेट नानी जति अन्डर बच्चाहरू छ भने उसलाई आइएनएसको ट्याब्लेट खुवाउने यो चिजहरू छ। अनि कसै अब हाम्रो के भन्छ यो मल्टी ड्रग रेसिस्टेन्ट हुन्छ होइन, योबाट पनि हामीले जोगिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ पेसेन्टलाई भरसकदो फर्स्ट डोजमा नै, फर्स्ट ट्रिटमेन्टमा हामी ठिक पारौँ भन्ने हाम्रो वर्कर्सहरू, हामी हेल्थ वर्कर्सको उद्देश्य हो, त्यो भन्ने हाम्रो मूल मन्त्र हो। त्यसले गर्दाखेरि हामी we can भन्ने जो छ हामी होइन, we can do it भन्ने कुरा जो छ, हामीले टिबीलाई चाहिँ इलिमिनेट गर्नुपर्छ इन्डियाबाट भन्ने जो भनाइ छ गभर्मेन्टको, त्योपट्टि हामीले ध्यान दिनु पऱ्यो है। अच्छा, एचआइभी टिबीमा चाहिँ के सम्बन्ध छ भन्दाखेरि चाहिँ यदि कोही एचआइभी पोजिटिभ छ भने टिबी भएको मान्छेको छेउमा आए खाँसे भने नि उसलाई सर्छ, न कि तपाईँलाई उसको एचआइभी सर्छ। अनि प्रायः जसो चाहिँ एचआइभी हुने मान्छेलाई चाहिँ टिबी हुन्छ। त्यसले गर्दा हामीले टेस्ट गर्नुपर्छ भाइस भर्सा बोथ। टिबी पेसेन्टले पनि 100% गर्नु पऱ्यो अनि यता एचआइभी पेसेन्टले पनि टिबीको टेस्ट गरिरहनुपर्छ। यो कुरोलाई ख्याल गर्नुहोस्। अरू त म बढी भन्दिनँ होइन। सरहरूलाई पनि धन्यवाद, जो हाम्रो फर्स्ट टाइम हाम्रो अफिसमा आइदिनु भयो, यो फर्स्ट है। अनि त्यसो गरेर अरू कुरो भन्दै होइन, यति नै म समाप्त गर्छु। धन्यवाद।
है, लेकिन इसको अवॉइड करने के लिए एक ही पूरा जिम्मेदारी आप लोगों का, जो होता है मीटिंग है वहाँ पे मेंबर लोग रहता है, बीडीओ साहब रहता है, सबको मिला के मीटिंग होता है। तो वो अवेयरनेस अगर स्प्रेड नहीं करेंगे तो पब्लिक में नहीं जाएगा, क्योंकि हम लोग यहाँ मीटिंग करके चले जाएंगे तो कोई फायदा नहीं है। वो जो जो उन्होंने बोला है, कॉज क्या होता है, इसका क्या क्या टेस्टिंग क्या है,
And I request BDO sir और joint BDO sir से कोई थोड़ा सा एक दो शब्द देंगे।
मैं तो बोल दिया, मेरा कोटा हो गया है।
मलाई जुन यहाँसम्म मतलब यतिको बोल्ने, यतिको हिँड्ने को शक्ति मलाई प्राप्त भयो, जुन गभर्मेन्ट थ्रुबाट जुन स्कुलको दबाई है, अनि यहाँ हाम्रो आशा साथीबाट जुन प्रकारको हामीलाई हेल्प भयो, यो एकदमै आभारी छु म। मेरो फ्यामिलीदेखिको लिएर म है धेरै नै आभारी छु। म त यसो सोचेको थिएँ यो हुँदाखेरि सायद अब साह्रो पर्छ होला, तर यो चाहिँ अब हामी गर्दा गर्दा चाहिँ मलाई यो चाहिँ कमन लागेको हुन्छ, यो हामी सक्छौँ यार, हामी डराउने चिज चाहिँ होइन रहेछ, यो बिमारी के अरे भाग्ने चिज होइन रहेछ। मलाई अब मैले टेस्ट गर्दाखेरि जब मलाई पत्ता लाग्यो कि अब टिबी छ, अब एक प्रकारले मेरो मन टुट्यो क्या। मेरो एउटा नानी छ 5 इयर्सको, 6 वर्ष नानी छ। अब म के गर्ने, म अब म आफै त अब इन्फेक्टेड छ है टिबीसँग, आमा पनि हुनुहुन्छ, बाबा पनि वृद्ध अवस्थामा हुनुहुन्छ, अब म कसरी चाहिँ अब गर्नु अगाडि मेरो धेरै छ गर्नुपर्ने। अब एक प्रकारले हरेस लागेको होइन, तर मलाई अब यसमा चाहिँ सहारा दिने हाम्रो यहाँनिर एनएमका आन्टी हुनुहुन्छ बडी, उहाँले पनि धेरै हेल्प गर्नुभएछ यो कुरोमा। यसरी ह्यान्डल गर्नुपर्छ, हामी नर्भस हुनु हुँदैन, हामी डराउनु चाहिँ हुँदैन क्या यो चिजदेखि। यो हामीले सक्ने चिज हो। यो टिबी लागेको मान्छे हरेस हुनु त हो, आफूलाई नै हरेस लागेर आउँछ एक प्रकारले चाहिँ। अब मेरो मुहार अगाडि जुन खडा गरेको छु नि यसरी उठ्नु सक्दिनँ भने यसरी बोल्नु त मात्रै भयो, दुई तिन स्टेप चढ्यो कि त थकान लाग्थ्यो पुरै, अलिक केही नसक्ने, अब खोकी लाग्थ्यो त्यतिकै। अन्त त्यहाँबाट जब चालु भयो टिबी भयो, तर हामीले दबाई कन्टिन्युसली गर्दा ला अब अलिक खाँदैछु त अलिक पाउँछ, अब हल्का हुन्छ है, त्यो हुन्छ होला भनेर। तर आफ्नो युजिङ गर्दा गर्दा त्यसको रिजल्ट मैले पाएँ। अन्त अरे खाना पनि मजाले रुच्न थाल्यो, जिउमा फुर्ती। अहिले म खेल्छु पनि हो, 35-36 वर्ष पुगेँ, अहिले खेल्छु पनि, सानो सानो भाइहरूसँग पनि खेलिदिन्छु म। अब पहिला त के खेल्नु के हिँड्नु पनि नसक्ने मान्छे, अब आशै हराइसक्यो मलाई हो, ला अब त म सक्दिनँ रहेछु। तर यो दबाई मैले चाहिँ इस्तेमाल गरेँ, रेगुलर युज गरेँ मैले उसको बडीको थ्रुबाट है धेरैवटा लाग्नेलाई भन्दा नलाग्नेलाई भन्दा लाग्ने धेरै टेन्सन भइरहेको हुन्छ। अब म भइसक्यो के गर्नु त सक्दिनँ, आफ्नो जिउमा ताकतै छैन, न काम गरेर खानु पाउन सक्छु, न आफै उछलकुद गर्नु सक्छु। ला म त के काम गरेँ भने म बेकामे भएछु भन्ने हुन्छ क्या मनमा चाहिँ। कस्तो टेन्सन हुन्छ, न खाना खानु मन लाग्दैन। तर अब सबैको सपोर्ट हुन्छ, फ्यामिली सपोर्ट मेन फ्यामिली सपोर्ट, अब समाजकोबाट जति पनि अब उसहरू उहाँहरूको सपोर्ट पाउँदाखेरि होइन म ठिक रहेछु यार। अहिले म सबैसँग खेल्न लाग्छ पनि पर्ने दिएको छु भनेको मात्रै त यो चाहिँ एउटा जोस मात्रै हो, हामीले चाहिँ यसलाई चाहिँ सक्छौँ भनेर क्या त्यो जोस मात्रै।
माननीय साहब, सम्पूर्ण स्टाफलाई लगायत र हामीले के अरे यो एउटा देशकै एउटा सबैलाई धन्यवाद है। अब सम्मान।
ट्याब्लेट आइसक्यो दाइ।
फिभर चाहिँ हुन्छ। त्यहाँदेखि हामीलाई जहाँनिर